के का लागि हामीलाई सम्झिनु भयो आमाले? के समस्याका लागि हामीलाई सम्झिनु भयो? आमाको नाम बुझिनँ मैले, आमा एकपटक फेरि भनिदिनुहोस् न, यहाँको नाम के हो?
ललिता देवी।
रज्जा देवी।
हजुर।
आफ्नो समस्या ललिता देवी।
हजुर।
हजुर, ललिता देवी आमा, आफ्नो समस्या अथवा के का लागि हामीलाई सम्झिनु भयो भन्नु होला, के का लागि सम्झिनु भयो?
मैले नाति नातिनाहरूलाई सेखपछिको भनेको हालको बनाएर जग्गा खाएँ। अझ अहिले मलाई बाटा लखेटे।
हजुर,
अनि माइत आएर बस्दाखेरि पनि माइतीलाई मुद्दा हाले, छोरीकहाँ बस्न पनि पाइनँ, बाटाउँदै खान पनि पाइनँ। तिनवटा नाति नातिनाले अब मिहिनेत पुग्यो, हामीले खायौँ क्या के तैँले अझ हक लाउँछेस् भनेर मलाई रुँदै बाहिर निकाले। अब म 4 वर्ष छ 100 पुग्नु, म रुँदै हिँडेको छु।
100 पुग्न 4 वर्ष, 96 वर्षको हुनुभयो आमा।
4 वर्ष छ 100 पुग्नु, 12-25 वर्ष विधवा भएँ। छोराछोरी हुर्काएँ, नाति नातिलाई हुर्काएँ भने आज मलाई बाटा बाटा छोरा मरिहाले। एउटा छोरा काम गर्नु नदिएर मलाई तेरो के हुन्छ भन्नु। माइत आएर बस्दाखेरि माइत आएर माइतैमा पनि भाग लाग्दा ज्यानमा रापार्छ भन्ने मुद्दा हाल्ने भाइलाई पनि भलाहरूलाई पनि जतै अन्याय मात्रै ढाने।
अनि तपाईँको शेषपछिका लागि भनेर तपाईँले दिनुभएको थियो नाति नातिनालाई, अहिले नै उनीहरूले लिए, त्यही हो आमा, मैले बुझेको अनुसार शेषपछि चाहिँ उनका हक लाग्ने भनेर तपाईँले दिनुभयो, तर तपाईँ अहिले यहीँ हुनुहुन्छ।
मेरो जग्गा मैले
तपाईँ जिउँदै हुँदा नै तपाईँको भनौँ न जिउने हक भनिन्छ क्यारे, त्यो हकको तपाईँको नामको सम्पत्ति नाति नातिनाले खाइदिए, यही भन्न खोज्नु भएको आमा?
तिनटाले एउटा पवित्र, एउटा तुले, एउटा कमल, तिनटाले हामीले पाल्छौँ भने पहिले राम्रोसित पाल्छौँ भने सेखपछिको है बाबु हो भने मैले।
हजुर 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 हजुर
म अलिकति बिराईमा थिएँ छोरा बितेर। अनि बिराई हुँदाखेरि यसले झट्टै मर्थ्यो भन्ने ल्याएको थिएछ।
हजुर।
अब काल आएन, अहिले काठमाडौँ जाने हो भने काठमाडौँ गएर बसेँ। मलाई बाहिर निस्कन दिएनन्। ए के दुनियाँ यहाँ त काठमाडौँमा त चोर्छन् लुट्छन् भने अहिले मेद पुग्यो, अब 12 वर्ष भए भनेर उहाँको उहाँ नातिनीले पनि लखेपछि यहाँ आएकाले के छ तेरो हक, यहाँ किन आएकियोस्, तेरो के छ अझ हक लाउँछेस् भनेर पनि मलाई खाना दिनु त भन्दा पनि मलाई एउटा खाना पनि दिएन। म बाटोमा घर हिँड्दाखेरि भराले घर ल्याएँ। भराले ल्याउँदाखेरि भालालाई मुद्दा हालिदिएँ, अदालतमा गएर मुद्दा हालिदिएँ भरालाई सर। मैले न्याय पाइनँ।
आमा, एउटा कुरा तपाईँलाई बताउँछु, 96 वर्षकी आमा, तपाईँ नरुनुहोस्, तपाईँको आँसुको श्राप यो सिङ्गो देशलाई लाग्छ, मलाई लाग्छ, सबैलाई लाग्छ, तपाईँ नरुनु होला। यसरी तपाईँ जस्तो 96 92 वर्ष कि आमाको आँसु, 96 वर्ष मलाई जानकारी आयो, तपाईँको आँसु देख्नु पर्नु भनेको यो त योभन्दा दुःखको दिनहरू केही पनि होइन। आमा, म एउटा बाचा गर्न चाहन्छु, हाम्रा धेरै मनकारी दर्शकहरू हुनुहुन्छ र छोराको रूपमा यदि म यो टेलिभिजनबाट अहिले मैले यो भन्नु जायज हो होइन, सही हो होइन, र मैले कुनै जोस बस भनेको पनि होइन, तपाईँ बाचुन्जेल तपाईँको खाने लाउने बस्ने व्यवस्थाको जिम्मेवारी म लिन्छु, नदिए पनि आमा, यो मेरो बाचा तपाईँलाई यहीँबाट म टेलिभिजनमा प्रत्यक्ष प्रसारित भइरहेको छु। तपाईँ बाचुन्जेलसम्म तपाईँको औषधि उपचार, तपाईँको बस्ने खाने व्यवस्था कसैले नगरे म गर्छु, हाम्रो टिमले गर्नेछ। आमा ढुक्क हुनुहोस्, नरुनु होला। तर वास्तविकता के रहेछ त्यो बुझ्न पनि जरुरी हुन्छ। कहिलेकाहीँ केही भ्रम पनि परेको हुन सक्दछ, तपाईँका नातिहरूले हेरेन भन्नुभएको छ, हुन सक्ला कुनै किसिमको त्यो त्यसलाई सही शब्द मैले बुझ्न सकिनँ, मिसअन्डरस्ट्यान्डिङ भने जस्तै केही बुझ्नमा केही कठिनाई परेको हुन सक्छ आमा। त्यस्तो के रहेछ भने हामी बुझ्छौँ, हामी तपाईँलाई सम्पर्क गर्नेछौँ, हाम्रो टिम तपाईँको छेउमा आउनेछ। तपाईँ रहुन्जेल, तपाईँ बाँचुन्जेल तपाईँको आशीर्वाद लिन हामी तयार छौँ आमा।
तर आँखाबाट एक थोपा पनि आँसु नझार्नु होला। एक थोपा पनि आँसु तपाईँको आँखाबाट झर्यो भने देशलाई श्राप लाग्छ, परिवारलाई मात्र होइन। त्यसकारणले यदि बुढी आमा यसरी रुनु भनेको दुर्भाग्य हो। आमा नरुनु होला, हामी यसको वास्तविकता पक्कै पनि बुझ्नेछौँ। ढुक्क हुनुहोला, यो जीवन रहेसम्म तपाईँको रक्षा गर्ने तपाईँका लाखौं छोराहरू छन्, त्यसमध्येको एउटा म पनि हुँ। म आमासँग बिदा माग्छु अहिलेलाई र माफी पनि चाहन्छु, तपाईँलाई आँसु बगाउनु पर्यो र खुसी पनि छु कि आफ्नो आँसु बिसाउने चौतारीको रूपमा हाम्रो कार्यक्रमलाई तपाईँले छान्नुभयो। म तपाईँलाई र जसले तपाईँलाई अहिले हामीलाई स्काइपमा ल्याउन सहयोग गराउनु भएको छ, को हुनुहुन्छ थाहा छैन, उहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। ऋणी छु आमा, चिन्ता नगर्नुहोला। यतिखेर ब्रेकको बेला भएको छ। 96 वर्षे आमा रुँदै हुनुहुन्छ। आजको कार्यक्रम एउटा आक्रोश हुँदै आँसुमा परिणत हुने कार्यक्रम बन्न गएको छ। कहिलेकाहीँ प्रतिक्रिया विहीन बन्दछ मान्छे, किम कर्तव्य विमूढ भनिन्छ। के बोल्ने के नबोल्ने भन्ने दोसाँधमा मान्छे उभिन्छ। के भन्दा ठिक होला, के नभन्दा ठिक होला, अथवा के भन्नुपर्छ होला, ती शब्दहरूको खोजी गर्दा गर्दै अवाक हुन्छ मान्छे। म अलिकति त्यही अवाक भएको छु। भन्न चाहेका शब्दहरू मैले पाइरहेको छैन। म केही भन्न खोजिरहेको छु, तर भन्न खोजेका शब्दहरू खोज्दा खोज्दै ती शब्दहरूको पहिचान गर्न सकिरहेको छैन। तर जे होस्, यो बाचा हामीले आमालाई दिएका छौँ र हामी सबै मिलेर यो बाचा पूरा गर्नेछौँ। हामी सबैजना सक्षम छौँ। प्रतिनिधिका रूपमा तपाईँहरू सबैको प्रतिनिधित्व मात्र यो कार्यक्रमबाट मैले गर्ने हो, अथवा कार्यक्रम सञ्चालकको हैसियतले तपाईँका प्रश्नहरू म बोल्दछु, तपाईँका जिज्ञासाहरू तपाईँको तर्फबाट म तपाईँको आवाज बनेर कार्यक्रम सञ्चालकका रूपमा प्रस्तुत गर्छु। हाम्रो टिमले तपाईँको प्रतिनिधित्व गर्दछ। सिङ्गो न्युज 24 टेलिभिजन आवाजविहीन ती मानिसहरूको आवाज बन्न चाहन्छ। यति मात्रै हो हामीले गर्न खोजेको। ती मानिसहरूको आवाज बनेर हामी यो देशको सरकारलाई, राज्यलाई, विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका विभाग, कार्यालयहरूलाई सहयोग गरिरहेका छौँ। सहयोग, किनभने ती सबै आवाज त्यहाँसम्म कहाँ पुग्न सक्छन् र कति ठूला ठूला पर्खाल छन्, कत्रो ठूलो गेट छ सिंहदरबारमा, जहाँभित्र देशका धेरै मन्त्रालयहरू छन्। सर्वसाधारण मान्छे त के, हामी पनि छिर्न पाउँदैनौँ एउटा पास नपाइकन। त्यो पास नहुँदाखेरि पनि मान्छेको जिन्दगीको त्रास जाँदैन। पास र त्रास बीचको यो अन्तरलाई छुट्याउनका लागि पनि हामीले आवाजविहीनहरूको आवाज बन्नु परेको छ। हाम्रो रहर होइन, मुलुकको बाध्यता हो। यस देशमा समस्यै समस्या छन् भन्नका लागि नेगेटिभिटी फैलाउनलाई यो कार्यक्रम चलाएको भन्ने भ्रम जसको मनमा छ अहिले भर्खरै फालिदिए हुन्छ। त्यस्ता भ्रममा हामी छैनौँ। हामी त ती व्यक्तिहरूले भोगेका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याइदिने भर्याङ हुलाकी हौँ र प्रश्न सोध्छौँ, कहिले गर्नुहुन्छ, किन गर्नुहुन्छ, कहिले गर्नुहुन्छ, किन गर्नुभएको छैन, के कारणले यस्तो भएको छ? किनकि त्यो प्रश्न तपाईसँग गर्नका निमित्त ती सर्वसाधारण आवाज नभएका देशका दूर दराजका शोषित पीडित मानिसहरू तपाईसँग पुग्नै पाउँदैनन्। त्यो माध्यम उनीहरूसँग छैन। एउटा टेलिभिजन च्यानलका हिसाबले हामीसँग छ। हामीसँग देशका अधिकांश मन्त्री, प्रधानमन्त्री, उद्योगी, व्यापारी, ब्युरोक्रेट्स सबको नम्बर छ र त हामी प्रश्न गर्छौं, तर आम जनतासँग छैन। भइदिएको भए बोल्थे, सिधै सोध्थे, हाम्रो माध्यमबाट सोध्नुपर्ने थिएन, तर छैन।